अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद, अऊज़ु बिल्लाहि स्समील अलीम मिनश शैतानिर रजीम मिन हमज़िही व नफ्खिही व नफ्थिही। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। हजरत अबु बकर सिद्दीक रज़ियल्लाहु अन्हु र उमैयाको बीच कुराकान। एक दिन उमैया बेलाल हब्शी रज़ियल्लाहु अन्हुलाई यातना दिनुहुन्थे र अबु बकर सिद्दीक रज़ियल्लाहु अन्हु उही बाटोबाट जानुहुन्थे। अबु बकर सिद्दीक रज़ियल्लाहु अन्हुले उमैयालाई भने, तिमी अल्लाहबाट डर र आफ्नो दासलाई यस्तो यातना नदिऊ। उमैयाले अबु बकर सिद्दीक रज़ियल्लाहु अन्हुको जवाफमा दिनुभए, तिमीहरू नै यसको माथि जादु गरेका छ, यसै कारण यो तिमीहरूको धर्मपछि दिवाना भनेका छ। जब जब हेर्छु एउटै कुरा अहद अहद को रट लगाइरहेका छ। यो अहद अहदको पछाडि बहुला भएका छ। बहुला अबु बकर सिद्दीक रज़ियल्लाहु अन्हुले उमैयालाई भने, ल भन योलाई कतिमा बेच्नु हुन्छ? उमैयाले भने, 5 उकियामा। यो त्यो बेला चल्ने चाँदीको सिक्काको नाम हो। अबु बकर सिद्दीक रज़ियल्लाहु अन्हुले 5 उकियामा बेलाल हब्शी रज़ियल्लाहु अन्हुको खरिदेर आजाद गर्नुभए, यानी दासबाट मुक्ति दिलाउनु भए। बेलाल हब्शी रज़ियल्लाहु अन्हु भन्दा पहिला अबु बकर सिद्दीक रज़ियल्लाहु अन्हु 6 जनालाई खरिद्नु र आजाद गर्नुभएका थिए, अर्थात् दासबाट मुक्ति दिलाउनु भएका थिए। उमैयाले भने, म आफ्नो देवता लात र उज्जाको सौगन्ध खाएर भन्छु, आज तिमी एक उकियामा पनि खरिद्नुहुन्थ्यो, त्यो पनि म बेच्नुहुन्थ्यो। जवाफमा अबु बकर सिद्दीक रज़ियल्लाहु अन्हुले भने, म अल्लाहको कसम खाएर भन्छु, आज तिमी 100 उकिया भन्नुहुन्थ्यो, त्यो पनि म खरिद्नुहुन्थ्यो। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।